नेकपा एमालेमा केपी शर्मा ओलीको ब्रिफिङ। राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रले धोका दिन सक्छ। सुभाष चन्द्र नेमाङलाई स्वीकार गर्न नेकपा माओवादी केन्द्र तयार। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले माधव कुमार नेपाललाई भने, राष्ट्रपतिमा हामीलाई सघाउनुहोस्। नयाँ राष्ट्रपतिबारे केपी शर्मा ओलीको जवाफ, हामीले जो भन्छौँ त्यही आउँछ। राष्ट्रपतिको उम्मेद्वारको चर्चा चलिरहेका महन्त ठाकुरलाई केपी शर्मा ओलीले आफ्नै गाडीमा हालेर बालकोट पुर्याएपछि मचियो निकै ठुलो हङ्गामा। एक साता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा सहभागी गराउन छलफल। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजौँ भन्दा केपी शर्मा ओलीले गरे प्रतिवाद। प्रचण्डको प्रष्ट सङ्केत, दल विशेषको राष्ट्रपति हुँदा दुःख पाए, यसपटक साझा व्यक्ति राष्ट्रपति बनाउनुपर्छ। राष्ट्रपतिमा नेकपा एमाले उठाएको उम्मेद्वारलाई मत नहाल्ने नेकपा माओवादी केन्द्रको घोषणा। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सबैले ध्यान केन्द्रित गर्नुपर्ने समय भइसकेको राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति। राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने जनार्दन शर्माको दावी, गठबन्धनबाटै सहमति हुने भनाई। केपी शर्मा ओलीको दावी, हामीले भनेकै व्यक्ति राष्ट्रपति हुन्छ। संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् आज संसदको संयुक्त बैठकलाई सम्बोधन। के के भनिन् त यसबारे सम्पूर्ण जानकारी। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भेट्न धुमबराई पुगे। 20 वर्षमा देशलाई समृद्धिको शिखरमा पुर्याउन सकिने डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। र केपी शर्मा ओलीको ब्रिफिङ, राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रले धोका दिन सक्छ। सुभाष चन्द्र नेमाङलाई स्वीकार गर्न तयार नेकपा माओवादी केन्द्र। एक साता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा सहभागी गराउन छलफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति चुनावमा नेकपा माओवादी केन्द्रले धोका दिन सक्ने ब्रिफिङ गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रले एमाले उठाएको उम्मेद्वारलाई असहयोग गर्ने परिस्थिति निर्माण हुँदै गएको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रले औपचारिक बैठकबाटै राष्ट्रपतिमा राष्ट्रिय सहमति आवश्यक रहेको निर्णय गरेपछि केपी शर्मा ओलीले आफ्नो पार्टीको बैठकमा राष्ट्रपति चुनावमा आफू अनुकूल हुन सक्ने नसक्ने जानकारी गराएको एक पदाधिकारीले जानकारी दिएका छन्। केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने, नेकपा माओवादी केन्द्रले सहमति विपरीतका कुरा गर्दै गइरहेको छ। राष्ट्रपति हामीले पाउने सहमति भएको हो, तर उसले धोका दिन सक्ने अवस्था बन्दै गएको केपी शर्मा ओलीले बताएका छन्। पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्दा राष्ट्रपति र सभामुख नेकपा एमाले पाउने सहमति भएको बताइएको थियो। सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भइसकेको अवस्थामा राज्यका महत्त्वपूर्ण सबै पदमा केपी शर्मा ओली अनुकूल व्यक्ति नियुक्त गर्दा संविधानमाथि नै खतरा आइपर्न सक्ने विश्लेषण माओवादी केन्द्रभित्र रहेको छ। सचिवालय बैठकमा केपी शर्मा ओलीको ब्रिफिङपछि नेकपा एमाले गठबन्धन चुनौतीपूर्ण अवस्थामा रहेको निष्कर्ष निकालेको थियो। उपमहासचिव प्रदीप ग्यावालीले बैठकबारे जानकारी दिँदै गठबन्धन चुनौतीपूर्ण अवस्थामा रहे पनि नेकपा एमाले जोगाएर अगाडि बढ्ने पक्षमा रहेको उल्लेख गरेका हुन्। उनले भने, चुनौतीहरू छन् तैपनि हामीले गठबन्धनलाई टिकाएर लैजानुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने सहमति उल्लङ्घन भएको बताउँदै सरकार गठन भएका बेला भएका सहमतिलाई पालना गर्नुपर्ने समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता सुभाष चन्द्र नेमाङलाई स्वीकार गर्न नेकपा माओवादी केन्द्र भने तयार रहेको बताइएको छ।
नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा केपी शर्मा ओलीले सारेका जोसुकै व्यक्तिलाई समर्थन गर्न नसकिने बताइसकेका अवस्थामा सुभाष चन्द्र नेमाङको हकमा लचिलो बन्ने सङ्केत देखिएको छ। संविधान सभाका अध्यक्ष समेत रहेका सुभाष चन्द्र नेमाङ सन्तुलित भएकाले उनलाई स्वीकार गर्न सकिने गरी नेकपा माओवादी केन्द्रले ट्र्याक टु छलफल अगाडि बढाएको छ। स्वास्थ्य उपचारपछि आराम गरिरहेका पार्टीका उपमहासचिव वर्षमान पुन अनन्त मार्फत प्रधानमन्त्री प्रचण्डले नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाए नेकपा माओवादी केन्द्र अहिलेकै गठबन्धनको पक्षमा उभिने सन्देश पठाएको स्रोतले दावी गरेको छ। नेकपा माओवादी केन्द्रका नेताले भने केपी शर्मा ओलीजीले अहिलेसम्म जस्ता जस्ता मान्छेलाई उम्मेद्वार बनाउनु भएको छ त्यसले राम्रो सङ्केत गर्दैन। उहाँ पद अनुकूलको भन्दा पनि आफ्नो निर्देशन मान्ने मान्छेलाई महत्त्वपूर्ण पदमा पठाएर राज्यका सबै निकायमा आफ्नो हात लिन चाहने बताएको छ। यसैबीच राष्ट्रपति केपी शर्मा ओलीजी अनुकूल हुँदा भएका घटनाक्रमले आफूहरूलाई झस्काइदिएको नेकपा माओवादी केन्द्रका नेताहरूको भनाइरहेको छ। नेकपा एमालेका एक केन्द्रीय सदस्यले नेकपा माओवादी केन्द्रले एमाले भित्रबाट उम्मेद्वार छान्ने कुरा उचित नभएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले सभापति रवि लामिछानेको नागरिकता अवैध ठहर गरेपछिको घटनाक्रमका कारण सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पुनः सरकारमा फर्काउन खोजिएको चर्चा हुन थालेको छ। यसैबीच रवि लामिछानेले सर्वोच्च अदालतको फैसला अनुसार सांसद पदका साथसाथै मन्त्री र पार्टी सभापति पद गुमाएका थिए। लगत्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता कायम गराएर पार्टी सभापति बनेका लामिछाने गैर सांसदको रूपमा गृह मन्त्रालयमा फर्किने चाहे पनि प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाब नदिएपछि उनी रोकिएका थिए। त्यसपछि पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेर सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर सरकारबाट बाहिरिएको एक हप्ता तथा एक साता नबित्दै सो पार्टीलाई सरकारमा सहभागी गराउने बारे छलफल सुरु भएको छ। उसो त माघ 22 गते सरकारबाट बाहिरिने बारे जानकारी सहितको पत्रकार सम्मेलनमै सभापति रवि लामिछानेले अझै पनि आफूलाई मन्त्री बनाउन आउन भनेको खण्डमा सरकारमा जान तयार रहेको बताएका थिए। यही बीचमा रवि लामिछानेले सत्ता साझेदार दलको प्रमुख घटक दललाई सरकारमा फर्किने सङ्केत गरिरहेका छन्। सरकारमा आफै नगए पनि पार्टीका अरू नेतालाई सहभागी गराउने सभापति रवि लामिछानेले पहल थालेको बताइएको छ। उनले यो कुरामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कुराकानी गरिरहेको बुझिएको छ। दर्शकबिन, यसैबीच सोही अनुसार शुक्रबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन प्रस्ताव नै गरेको स्रोतले जनाएको छ। बालुवाटार स्रोतका अनुसार खाली रहेको मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई ल्याउन केपी शर्मा ओलीले प्रस्ताव गरेको बुझिएको छ। लामिछाने उपस्थित रहेको उक्त बैठकमा अध्यक्ष प्रचण्डले तत्कालै कुनै प्रतिक्रिया नदिए पनि अध्यक्ष केपी शर्मा ओलीले चाहे राष्ट्रपतिको चुनाव अघि नै मन्त्रीपरिषद विस्तार गर्नुपर्ने धारणा राखेको बुझिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिए पनि हालसम्म सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। सरकारबाट मात्रै बाहिरिएकाले सो पार्टीलाई पुनः सरकारमा फर्काउन सकिने सरकारकै कतिपय मन्त्रीले अभिव्यक्ति दिन थालेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पछिल्लो राजनीतिक घटनाक्रममा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेट्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाल शुक्रबार बिहान धुमबराई स्थित देउबा निवास पुगेका थिए। दुई नेताबीच पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा साथै आगामी राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको समाचार स्रोतले जानकारी दिएको छ। देउबाले नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा सहयोग गर्न अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेको स्रोतले जानकारी दिएको छ। जवाबमा अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उठाएको उम्मेद्वारलाई सहयोग र समर्थन गर्ने बताएका छन्। यद्यपि नेपालले पार्टीमा छलफल गरेर टुङ्गो लगाउने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउबासँग उपराष्ट्रपति पदमा आफ्नो पार्टीको दावी रहेको समेत बताएका छन्। उपराष्ट्रपतिमा माओवादी केन्द्रले समेत दावी गर्दै आएकाले यस विषयमा थप छलफल गर्ने देउबाले नेपालले जवाब दिएको स्रोतले बताएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले भनेकै व्यक्ति राष्ट्रपति निर्वाचित हुने बताएका छन्। सङ्घीय सांसदको दुवै सदनलाई सम्बोधनपछि राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरेपछि निस्किने क्रममा सञ्चारकर्मीहरूसँग छोटो प्रतिक्रिया दिँदै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका बारेमा नेकपा एमाले जसलाई अगाडि सार्छ उही राष्ट्रपति बन्ने घोषणा गरेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले केन्द्र सरकार जोगिने नजोगिने बारे हेर्दै जानुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले दावी गरेका छन्। गठबन्धनबाटै सहमति हुने समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सबैले ध्यान केन्द्रित गर्नुपर्ने समय भइसकेको राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति दिएकै छन्। दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले हाल अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सबैले ध्यान केन्द्रित गर्नुपर्ने बेला भइसकेको बताएकै छन्। सङ्घीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले देशको अर्थतन्त्र जटिल मोडमा पुगेकाले यसबारे गहन अध्ययन गरेर समस्याको समाधान गर्नुपर्ने बताएकी छन्। कोभिड महामारी र विश्व अर्थतन्त्रमा आएको मन्दीका कारण नै नेपालमा पनि अर्थतन्त्रमा समस्या देखिएको बताउँदै उनले तर यसो भनेर पन्छिने सुविधा भने नभएको उल्लेख गर्दै अब देश विकास र भ्रष्टाचार विरुद्ध लाग्नुपर्ने उनले घोषणा गरेकी हुन्।